बंगलादेशमा पछिल्लो विरोध प्रदर्शनका क्रममा पीडित भएकाहरूको न्यायका लागि भन्दै विद्यार्थीले फेरि आन्दोलन सुरु गरेका छन्। न्यायको माग गरेर भइरहेको प्रदर्शनका क्रममा प्रहरी र विद्यार्थी प्रदर्शनकारी बीच झडप भएको छ। उत्तर पूर्वी सहर सिलहेटका एक अधिकारीले प्रदर्शनकारीहरूले प्रहरीमाथि आक्रमण गरेपछि उनीहरूतर्फ अश्रु ग्यास छर्न बाध्य भएको बताएका छन्। राजधानी ढाका र अन्य सहरमा पनि झडप भएको छ। रोजगारीमा कोटा प्रणाली हटाउनु पर्ने माग गर्दै बंगलादेशमा विद्यार्थीले गरेका पछिल्लो आन्दोलनमा 200 भन्दा धेरैको ज्यान गएको थियो। यस्तै झण्डै 10,000 मानिसलाई पक्राउ गरिएको विद्यार्थीको आरोप छ। पक्राउ परेकाहरूको रिहाईका लागि विद्यार्थीले फेरि आन्दोलन सुरु गरेका हुन्। उनीहरूले सामूहिक हत्या, पक्राउ, आक्रमण तथा बेपत्ता पार्ने काम विरुद्ध प्रदर्शन गरेको बताएका छन्। यसैबीच बंगलादेश सरकारले जमात ए इस्लामी पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। कट्टरपन्थी पार्टी जमात ए इस्लामीले विद्यार्थी आन्दोलनको फाइदा उठाएको प्रधानमन्त्री शेख हसिना सरकारले आरोप लगाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति एवं रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले प्रतिस्पर्धीका विषयमा नस्लीय प्रश्न गरेका छन्। उनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसको नस्लीय पहिचानबारे प्रश्न गरेका हुन्। काला जातिका पत्रकारहरूको एक सम्मेलनमा बुधबार ट्रम्पले कमला काला जातिकी भारतीय हुन् भन्दै प्रश्न गरे। कमलाले यसअघि आफूलाई एसियन अमेरिकनको विरासतमा जोड दिँदै आएको उनले उल्लेख गरे, तर अहिले काला जातिको भन्न थालेको ट्रम्पले बताए। ट्रम्पले भने उनी काला जातिकी बनेकी छन्। बुधबार सिकागोमा नेसनल एसोसिएसन अफ ब्ल्याक जर्नलिस्टको सम्मेलनमा ट्रम्पले भने केही वर्ष अघिसम्म उनी काला जातिको भएको मलाई थाहा थिएन। अब उनले आफूलाई काला जातिको व्यक्तिका रूपमा पेश गर्न चाहिरहेकी छन्। यसले गर्दा म जान्दिन उनी भारतीय कि काला जातिकी हुन्। जवाफस्वरूप कमलाले ट्रम्पको भनाई पुरानो जमानाको विभाजनकारी र अपमानजनक व्यवहार भएको बताएकी छिन्। कमलाकी आमा भारतीय र बाबु जमैकाका हुन्। उनको जन्म भने अमेरिकामा भएको हो। युरोपेली संघले प्यालेस्टाइनी प्राधिकरणलाई बजेट समस्या समाधानमा मद्दत गर्न आपतकालीन कोषका रूपमा 40 करोड युरो सहायता गरेको छ। पहिलो 15 करोड युरो किस्तामा वेस्ट ब्याङ्कमा निजामती कर्मचारीको तलब भुक्तान गर्न र कमजोर परिवारहरूलाई सहयोग गर्न अनुदान समावेश रहेको ब्रसेल्सले जनाएको छ। बाँकी रकम अगस्त र सेप्टेम्बरमा प्यालेस्टाइनी प्राधिकरण पीए को सुधार एजेन्डाको कार्यान्वयनमा भएको प्रगतिको अधीनमा वितरण गरिने ईयूले विज्ञप्तिमा उल्लेख गरेको छ। प्राधिकरणले लामो समयदेखि वित्तीय संकटको सामना गरेको छ, तर इजरायलले प्यालेस्टाइनी क्षेत्रको लागि कर राजस्व रोकेकाले गाजा युद्धले प्राधिकरणको वित्तलाई असर गरेको छ। ईयू प्यालेस्टाइनीको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय आर्थिक समर्थक हो। यसको समर्थन सन् 2021 र 2024 को बीचको अनुमानित 1 अर्ब 2 करोड युरो छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले भनिन्, यो कठिन समयमा प्यालेस्टाइनी प्राधिकरणलाई समर्थन गर्न ईयू पूर्ण रूपमा प्रतिबद्ध छ। हाम्रो 40 करोड युरो आपतकालीन सहायताले पर्याप्त सुधार एजेन्डालाई समर्थन गर्दछ र गाजाको पुनःप्राप्ति र पुनर्निर्माणका लागि मार्ग प्रशस्त गर्छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले उत्तर अमेरिकी साम्राज्यवादी र फाँसीवादी अपराधीहरूले जबरजस्ती गरे आफू जनतालाई नयाँ क्रान्तिको लागि आह्वान गर्न पछि नपर्ने धम्की दिएका छन्। हालै भएको निर्वाचनमा उनले पुनः आफूलाई राष्ट्रपतिमा विजयी भएको घोषणा गरेका थिए। त्यसपछि विपक्षी पार्टीहरूले देशव्यापी आन्दोलन गरिरहेका बेला उनले पछिल्लो धम्की दिएका हुन्। पछिल्लो निर्वाचन परिणामलाई अमेरिका र अरू केही मुलुकले मान्यता दिन अस्वीकार गर्दै आएका छन्। उनले अन्तर्राष्ट्रिय पत्रकारका निम्ति बुधबार आयोजित पत्रकार सम्मेलनमा त्यस खालको अभिव्यक्ति दिएका हुन्। अमेरिकी राष्ट्रिय सुरक्षाका प्रवक्ता जोन किर्बीले सफा ढंगले आउन मादुरोलाई सल्लाह दिएका छन्। त्यसका निम्ति हालै सम्पन्न निर्वाचनको पूर्ण र विस्तृत डेटा बाहिर ल्याउन उनले आग्रह गरेका छन्। यसो गरिए सबैले निर्वाचनको परिणाम हेर्न सक्ने उनले बताएका छन्। क्राउड स्ट्राइकले हालै सफ्टवेयर अपडेटका नाममा त्रुटि गरेर 8 मिलियन कम्प्युटर क्र्यास गराई विश्वभरि अराजकता निम्त्याएको भन्दै सेयर होल्डरले मुद्दा हालेका छन्। उक्त कम्पनी विरुद्ध सफ्टवेयर टेस्टिङको गलत र भ्रामक कुरा गरेको आरोप समेत लगाइएको छ। यो कारणले गर्दा कम्पनीको सेयरको मूल्य 12 दिनमा 32% घटेको र मार्केट भ्यालु पनि 25 बिलियन डलरले कम भएको जनाइएको छ। क्राउड स्ट्राइकले भने उक्त आरोपको खण्डन गरेको छ। मुद्दाको प्रतिरक्षा गरिने कम्पनीले जनाएको छ। उक्त मुद्दा टेक्सासको अस्टिन स्थित संघीय अदालतमा पेश गरिएको छ। क्राउड स्ट्राइकका कार्यकारीले सफ्टवेयर अपडेटमा पर्याप्त टेस्ट गरिएको भनेर लगानीकर्तालाई ठगेको समेत आरोप लगाइएको छ। उनीहरूले उक्त कम्पनीको नोभेम्बर 29 देखि जुलाई 29 सम्मको सेयरमा क्षतिपूर्ति पनि माग गरेका छन्। यसैबीच डेल्टा एयरलाइन्सका प्रमुख कार्यकारी ईद बास्टियानले IT अवरोधले यात्रुलाई क्षतिपूर्ति र गुमेको राजस्व समेत गरेर आफ्नो कम्पनीलाई 500 मिलियन डलर घाटा भएको जनाएका छन्। डेल्टाले पनि क्राउड स्ट्राइकसँग क्षतिपूर्तिका निम्ति प्रयास गर्न वकिलको व्यवस्था गरेको बताएको छ।